Hello everyone, welcome back to our channel. आजको चाहिँ यो ब्युटिफुल वेदर त के भन्नु, काठमाडौँको वेदर खासै ब्युटिफुल छैन। अनि आज चाहिँ हामी जाँदैछौँ पञ्चमहालक्ष्मी मन्दिर, जुन चाहिँ छ साखुमा। अनि त्यसको लागि अब उहाँ निस्किसक्नुभयो, फुचुङ्ग्रे देखियो। अनि म फुल्ली त रेडी भएको छुइनँ, म अलिअलि रेडी भएको छु। म सब सामान गोजीमा बोक्दै गएको छु, लिपस्टिक, कानको झुम्का यताउता सब म बोकेको छु। अनि अब हामी निस्क्यौँ यहाँबाट। अब म वे पनि अपडेट गराउँछु, लाइक कहाँबाट जाने हो, कसरी जाने हो भनेर। And I love you everything of Panchamahalakshmi मन्दिर। अहिले हामी ठ्याक्क महाकालबारी, त्यहाँ गयो महाकालबारीको गेट, त्यहाँबाट हामी अहिले सिधा गयौँ। त्यहाँबाट गाडीहरू पनि पाउँछ, तर त्यहीँसम्म जाने चाहिँ रेडी हुँदैछु। यसो अलिअलि लाल लतपत्ते पो झन्। अनि हामी आइपुग्यौँ, डेस्टिनेसन चाहिँ this one. अब चाहिँ हामी जाउँ, let's go, come. ल गाइस, यो चाहिँ हो फाइनल इन्ट्रान्स, फाइनल त होइन, फर्स्ट इन्ट्रान्स। यहाँबाट चाहिँ बाटो यस्तो छ, यस प्रकार छ। अब हामी हिँड्दैछौँ। जङ्गल कस्तो राम्रो हेर न है।
फाइनली गाइज, हामी चाहिँ उयो तल गेटबाट हिँड्दै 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 यहाँ माथि आइपुग्यौँ। ठ्याक्कै यो चाहिँ शिश महल चाहिँ यहीँभित्र हो। अब चाहिँ हामी शिश महलभित्र जाँदैछौँ। Come with me. र शिश महल जान चाहिँ 100 रुपियाँ टिकट बुवाले काटिदिनुहुन्छ।
गुफालाई दुई ठाउँ लाउँछ यो।
शिश महल र माथिको बाघ गुफा दुइटालाई हुनलाई यहाँ आउने, बालाई भेट्ने, ट्याक्क 100 रुपियाँ दिने,
एउटै हुन्छ दुईजनालाई?
दुईवटा छ।
ए
टिकट काट्ने। यो चाहिँ शिश महल। अब हामी भित्र छिर्दैछौँ। जुत्ता चाहिँ यहाँ राख्नु पर्दो रहेछ।
यहाँनिर
ठ्याक्कै मेरो बेबीले जुत्ता छेक्यो। ए यहाँ रहेछ जुत्ता।
यहाँनिर चाहिँ अनि गाइस अनलिमिटेड टिकटक भिडियो जे बनाए जति बनाए नि जति बनाऊ। फेरि
शिश महल छिर्ने बित्तिकै चाहिँ यहाँनिर यसरी ऐना राखेको छ। अब हामी चाहिँ यसरी लेफ्ट टु राइट यसलाई बौद्ध घुमे जसरी घुम्नुपर्ने हुन्छ। यहाँभित्र चाहिँ छ हाम्रो राधाकृष्णको मूर्ति। त्यस पछाडि हामी यसरी वरिपरि घुम्ने। यहाँ पनि राधाकृष्ण हुनुहुन्छ।
सुरुमा वरिपरि घुम्ने अरे, अनि त्यस पछाडि माथि जाने अरे फोटो भिडियोहरू खिच्नको लागि। त्यही भएर अब म खिच्दैछु त तिमीतिर।
ल Finally
Guys, this is a small.
बिस्तारै ठकेला पर्ला। ल यो चाहिँ Sheesh Mahal.
This is a small.
ल हामी शिश महल आइपुगिसक्यौँ। पहिलोचोटि छिर्यौँ। शिश महलमा चाहिँ यस्तो रहेको छ,
यता देखाउ न, तिम्रो पनि देखिन्छ, मेरो पनि देखिन्छ।
रिफ्लेक्सन यस्तो छ। यही चाहिँ हामी हो। ए यहाँ हेर्दा नि हुन्छ नि। यो चाहिँ हामी हो। हामी आइपुग्यौँ।
अब हामी यहाँ भिडियो फोटो सब खिच्छौँ।
यहाँ हुनुहुन्छ भगवान्को मूर्ति। र शिश महल चाहिँ यस्तो प्रकारको रहेको छ। म पुरै डिटेलमा देखाउँछु। माथिको भागको भाग चाहिँ यस्तो छ, माथिको साइडको भित्ता, र त्योभन्दा माथिको भित्ता चाहिँ यस्तो छ। यहाँ झुमर हालिदिएको छ। सेम टाइपको शिश महल चाहिँ म पहिला पनि छिरेको थिएँ। म पहिला चाहिँ उता त्रिवेणी धाम, गजेन्द्र मोक्ष धाममा छिरेको थिएँ। सेम यस्तै खालकै थियो। अनि गजेन्द्र मोक्ष धाम चाहिँ म मेरो साथीसँग गएको थिएँ पहिल्यै। अब चाहिँ हामी शिश महलबाट बाहिर जान्छौँ। अब हाम्रो आइपुग्यो।
हाम्रो यहाँ शिश महल भिजिट गरेर सकियो। अब यही टिकटले माथि बाघको गुफा है, बाघको गुफामा पनि छिर्नको लागि चाहिँ अरे कार्ड डिस्काउन्टहरू हुँदैन रहेछ, 100 रुपिस पर पर्सन टिकट लाग्दो रहेछ। अनि अब चाहिँ हामी माथि जाँदैछौँ। मैले एउटा नोटिस गरेको कुरा चाहिँ ठ्याक्क ऊ यहाँनिर, यहाँबाट देखिँदैन रहेछ, यसो देखाउँछु।
के भन्दा ऊ त्यो ठ्याक्कै नेपालको नक्सामा चित्र बनाएको रहेछ क्या, भगवान्को मूर्ति राम्रो रहेछ। अब हामी यहाँबाट जाँदैछौँ दुईजना लुखुर लुखुर हिँडेर, लुखुरुक लुखुरुक। यहाँनिर चाहिँ यस्तो पनि रहेछ, वा फुलको बगैँचा। उहाँ हिँड्दै आउँदै हुनुहुन्छ लचकता तालमा।
हामी ठ्याक्कै शिशमहलबाट बाहिर निस्किसके पछाडि चाहिँ शिशमहल ठक्क घुमिसकेपछि चाहिँ हामी सरर यता साइडमा आउनुपर्ने हुन्छ। अनि यता साइडमा आएपछि चाहिँ हामीले यसरी फुलको बगैँचा देख्छौँ। अहिलेको सिजनमा चाहिँ स्पेसल्ली फुलको बगैँचा देख्न सकिन्छ। हामी लास्ट टाइम आउँदा चाहिँ यसरी फुलको बगैँचा देख्न सकिएको थिएन, किनभने त्यो टाइममा फुलको बगैँचा फुल खासै उम्रेको थिएन। र अहिलेको टाइममा चाहिँ निकै राम्रो फुलको बगैँचा देख्न पाइँदो रहेछ। उहाँ म्याडम चाहिँ अनिखेर उहाँ टिकटक बनाउँदै हुनुहुन्छ अहिले।
अब कि यता माथि घुम्न जानु पर्यो, उहाँ माथि कि भने यता घुम्न जानु पर्यो, तर माथि अलिकति प्याक रहेछ, त्यही भएर हामी चाहिँ यता घुम्न जाने डिसाइड गऱ्यौँ सुरुमा, त्यही भएर हामी हिँड्दैछौँ यतातिर। यहाँनिर चाहिँ फुलै फुल छ सराउन्डिङ्समा चाहिँ ओभरअल। अनि यहाँ ठ्याक्क माथि चाहिँ पञ्चमहालक्ष्मीको मन्दिर छ ठ्याक्क। अनि त्यस पछाडि यता चाहिँ एउटा सानो हात्ती हात्ती भएको पार्क जस्तो छ। अब यो हात्ती नै हात्ती भएको पार्कतिर कम विथ मी। यो चाहिँ हो हात्ती नै हात्ती भएको पार्क, ठ्याक्क अगाडि फ्रन्टमा। यसलाई हात्ती पार्क त भन्छ होला नि होइन? त्यो केटाहरूले क्या भाइरल हुन्छ नि अब हामी अलि जिस्काउँदो रहेछ क्या, हाँस्दिएको क्या म नि। अनि ठ्याक्क यो पार्कको यतापट्टि पनि ओभरअल भ्यू यस्तो छ, जहाँ चाहिँ फुलै फुलको बगैँचा छ। यो देखेर चाहिँ यहीँ बसिराखौँ, यहीँनिर नै घरजम गरिदिउँ भन्ने जस्तो लाग्दो रहेछ। त्यस्तो राम्रो रहेछ क्या यो गार्डनहरू नि, यो फुल बगैँचा यताउता देख्दाखेरि त आहा लाग्दो रहेछ। अनि यस पछाडि चाहिँ हाम्रो अझै पनि घुम्न बाँकी नै छ। यो ओभरअल यो सबैतिर हामी घुम्ने नै छौँ। अहिलेसम्म चाहिँ एकदम रमाइलो भइरहेको छ। I hope हजुरहरूलाई पनि एकदम रमाइलो लागिरह होला।
अरे हामीले यो हात्तीवाला यो फाउन्टेन भएको ठाउँ डुल्यौँ। अब यहाँबाट चाहिँ ठ्याक्कै यता साइडमा चाहिँ देख्न सकिन्छ पञ्चकुमारी, पञ्चमहालक्ष्मी मन्दिर। अब पञ्चमहालक्ष्मी मन्दिरभन्दा मा छिर्नुभन्दा पहिला चाहिँ हामीले अघि शिशमहलमा छिरेको थियौँ। त्यो शिशमहलकै टिकटले चाहिँ माथि उसमा पनि जान मिल्छ, बाघको गुफामा पनि जान मिल्छ। तर त्यो चाहिँ बन्द हुने भएको भएर हामी चाहिँ पहिला बाघको गुफा पनि छिर्ने भनेर चाहिँ सोच्यौँ। अब यहाँबाट चाहिँ यसो घुमेर बाघको गुफा जान मिल्ने बाटो छ। अब हामी यो बाटो हिँड्दै हिँड्दै बाघको गुफा जान्छौँ, त्यस पछाडि देखाउँदै जान्छौँ। आउनुहोस्। फाइनल्ली हामी चाहिँ विद्याद्वार हयग्रीव गुफा दर्शन, बाघद्वार पनि भन्छन् कसै कसैले, बाघको मुख जस्तो भएको भएर। यो चाहिँ हाम्रो टिकट। अब हामी भित्र जाँदैछौँ। भयो है जरायो, जुन चाहिँ नक्कली नै भए पनि त्यो जरायो हो। यो चाहिँ हो दोस्रो जरायो। अनि यो चाहिँ मेरो प्यारो खरायो, यो मेरो प्यारो खरायो। खरायो त दाँत देखाउ त, भुतुक भुतुक नि उफ्रिदियो। यहाँ त चिर्दैछौँ। यहाँ चाहिँ सरस्वती माता हुनुहुन्छ। हामी यो गुफाबाट भित्र आइसकेपछि चाहिँ यहाँ सरस्वती माताको मन्दिर छ।
यहाँबाट चाहिँ बाहिर जाने रहेछ।
यहाँ चाहिँ हयग्रीव र माताको मूर्ति पनि छ। अनि ठ्याक्कै यतापट्टि चाहिँ ऋषिमुनिहरू हुनुहुन्छ, नारदजी हुनुहुन्छ, अनि यहाँ चाहिँ गरुड हुनुहुन्छ।
यो गरुड चाहिँ यहाँ किन छ भन्दाखेरि चाहिँ हयग्रीव भनेको चाहिँ विष्णुकै अवतार भएको भएर विष्णुको वाहन चाहिँ गरुड, त्यही भएर जति पनि विष्णुको अवतारवाला मन्दिरहरू हुन्छ त्यहाँ चाहिँ यसरी गरुड पनि राखिएको हुन्छ।
बाहिर जाने ठाउँ रहेछ जङ्गल जस्तोमा। अब यो बाटो कहाँ जान्छ चाहिँ मलाई पनि राम्रो थाहा छैन, तर त्यस जङ्गलको उसमा आउँदो रहेछ क्या यो बाटो चाहिँ ठ्याक्क माथि।
यस यहाँबाट चाहिँ हामी जङ्गल जाने हो भने चाहिँ
वरिपरि हेर न।
मिल्ने रहेछ। अहिले मिल्यो भने चाहिँ हामी यो जङ्गलको बाटो पनि जाउँला, केही छैन।
अब टाइमले भ्याएछ भने, किनकि हाम्रो अरू ठाउँ पनि घुम्नै बाँकी छ,
यो सिंहको मुखबाट बाहिर निस्क्यौँ। अनि मेरो मायाले चाहिँ यसलाई बाघ होइन भन्नुहुन्छ, चाहिँ सिंह हो।
किनकि गरेर बस्नुभएको छ।
अनि सिंहले पनि त गर्छ त आलु। ए, अनि यहाँ चाहिँ यसो बसेर फोटो खिच्ने ठाउँ पनि बनाइएको रहेछ।
यो राजगद्दी भनिन्छ यसलाई। यो राजगद्दी सिंहासनमा बस्यो भने चाहिँ
हामीले खिच्यौँ अघि।
आफूलाई राजगद्दीमा बसेर खिच्दाखेरि ओ राजकुमारी हो कि क्या म भने जस्तो लाग्छ, तर यस्तो लुगामा होइन।
अरे
अब कसरी निस्किने हो?
गेट स्लाइड होला।
कि मैले जुन त्यो बाटो देखाएँ नि, त्यो बाटो खास गएको भए त्यो बाटोबाट गएर यो बाटोमा आउँथ्यो अरे होइन। अब त्यही टिकटले काम गर्थ्यो गर्दैन भनेर चाहिँ हामीले चाहिँ त्यो रिस्क लिएनौँ, तर त्यसरी चाहिँ जान मिल्दो रहेछ। ठ्याक्कै यहाँ आउँदो रहेछ अनि यहाँबाट यतापट्टि। हेलो
ल hello guys, hello hello, like share subscribe.
जङ्गलै जङ्गलको बाटो। अब हामी यहाँ माथि जाँदैछौँ।
अघि हामी चाहिँ उयो तलबाट खिचेका थियौँ, तपाईँहरू ठ्याक्कै देख्नुहुन्छ सक्नुहुन्छ त्यो येल्लो येल्लो कलरको, हामी अघि त्यहीँबाट भिडियो बनाएका थियौँ। अनि यो भर्याङबाट उक्लिँदै उक्लिँदै आए पछाडि चाहिँ यहाँ आइपुगिन्छ र यहाँबाट सिधै गयो भने चाहिँ त्यो बाघको सिंहको मुखमै पुगिन्छ। तर हामीले चाहिँ किन रिस्क लिनु, फेरि सिंहको मुखबाट खिच्न दिनु भएन भने, चिनिन भन्नुभयो भने भनेर के गर्ने भन्ने सोचेर चाहिँ हामीले चाहिँ त्यहीँबाट बाहिर निस्किएर अनि फेरि त्यहाँबाट माथि चढेर यहाँसम्म आयौँ। अब यहाँबाट फेरि तल झर्नुको केही अर्थ पनि बन्दैन, त्यही भएर अब हामी फेरि यही बाटो रिटर्न हुन्छौँ।
खेलौँ
नगएर लड्यो भने के हुन्छ, लड्छ है बाँदर नि। हामी यही बाटो फर्किँदैछौँ। तपाईँहरू पनि बाघको गुफा छिरेर अनि यहीँबाट बाहिर बाहिर निस्किन पनि मिल्दो रहेछ। त्यो चाहिँ गर्दाखेरि झन् राम्रो हुने रहेछ।
त। भिडियो खिच्दा खिच्दा म थाकेँ,
म थाकेँ कि हामी थाक्यौँ?
म थाकेँ नि। अब म थाक्नु र हामी थाक्नु फरक हो नि। कहाँ म कहाँ हामी नि,
ए त्यस्तो
कहाँ म राम्रै कहाँ तिमी अब नभनी
हो त, कस्तो राम्रो कुरा गरे कि, छ्या कस्तो राम्रो कुरा गरेको।
ए
एक माया गरिदिउँ न, ल ल एक माया गरौँ न, एक माया गरौँ आलु।
आलु बच्चा।
ल अब चाहिँ हामी जङ्गलबाट फर्किँदैछौँ। योभन्दा माथितिर जाने नि बाटो चाहिँ जान चाहिँ मिल्छ, तर किन जानु, बिना काममा जङ्गल डुलेर के गर्नु। काफल साफलको बोट चाहिँ होला माथितिर गयो भने, तर हामी जान मन गरेनौँ।
मेरो ब्युटीलाई डिस्क्राइब गर त।
Describe in how many words?
3।
Good, better, best. कोहीले कराइरहेको छ सुन्यौ?
सुनिरहेको छु। अनि यतापट्टि चाहिँ यस्तो छ भरे।
हामीले यो देख्न सक्छौँ। यो मन्दिरमा चाहिँ अब जाने बाटो चाहिँ उहाँ तलबाट छ, यताबाट हामी यो मन्दिर जाँदैछौँ। अब चाहिँ तपाईँहरूलाई हामी मन्दिरमा देखाउँछौँ। कमिङ, हामी मन्दिर जाँदैछौँ। यो मन्दिर जानलाई चाहिँ नर्मल्ली चाहिँ तलबाट माथि आइन्छ यो मन्दिरमा चाहिँ, तर हामीले चाहिँ उता गुफा हुँदै आएको भएर चाहिँ अब चाहिँ हामी माथिबाट चाहिँ तल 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 झर्छौँ। जुत्ता चप्पल चाहिँ हामीले यहीँ खोल्नुपर्ने हुन्छ, भित्र जान पाइँदैन। फाइनली इन्टर गऱ्यौँ यो मन्दिरमा। अब यताबाट घुमेर हामी तपाईँहरूलाई सबै देखाउँछौँ। यहाँ चाहिँ विभिन्न स्वामीहरूको मूर्तिहरू राखिएको छ। उहाँहरूले चाहिँ वैष्णव धर्म बचाउनको लागि ठुलो योगदान पनि दिनुभएको होला। अब त्यति साह्रो मलाई पनि डिटेल थाहा छैन, त्यही भएर होला मात्रै भने मैले। यहाँ चाहिँ छ सबैभन्दा ठुलो मूर्ति।
र यसको ठ्याक्कै अपोजिटमा चाहिँ छ this beautiful view. मन्दिरको पुरै सिनारी देखेको छ, एभ्रिथिङ। अझ स्पेसली यो फुलहरूले यो मन्दिरको भ्यूलाई अझै राम्रो शोभा दिइरहेको रहेछ है।
यहाँ यस,
एकदमै राम्रो, एकदमै डेकोरेटिभ देखाइरहेको छ। ठ्याक्क यो फुलै फुल वरिपरि भएर
अझ वेदर क्लिन नभएर कस्तो राम्रो देखिन्थ्यो होला यहाँबाट भ्यू।
नत्र त यतिकैमा यस्तो ब्युटिफुल देखेको छ।
मेरो माइलो चाहिँ तल पुगिसक्नु भएको छ र यहाँबाट देखिने भ्यू चाहिँ यस्तो हो। अब यहाँबाट चाहिँ हामी जाँदैछौँ तल।
भर्याङ चढ्दै चढ्दै हामी तल आइसके पछाडि चाहिँ यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो ऋषिमुनिज्यूहरू, उहाँहरूको चाहिँ यो ठुल्ठुलो मूर्ति राखिएको छ। यहाँ माथि चाहिँ जान मिल्दैन, फोटो भिडियोहरू केही खिच्न मन छ भने चाहिँ यहाँ तल र यसको उता मन्दिरमा मात्र खिच्न मिल्छ, यहाँ माथि ऋषिमुनिहरूको माथि जान मिल्दैन। ठ्याक्क यहाँसम्म फोटो भिडियोहरू खिच्यो, जुत्ता चप्पलहरू यहाँ पनि लाउन पाइँदैन। अनि ठ्याक्क यसको मुनिपट्टि चाहिँ मन्दिरहरू छ। हामी माथि दर्शन गरिसक्यौँ, माथि फोटो भिडियोहरू सब खिचिसक्यौँ। अब हामी जाँदैछौँ त्यहाँबाट यहाँ पञ्चमहालक्ष्मी मन्दिर। जुत्ता चाहिँ त्यहाँ पनि खोल्नुपर्छ भनेर सर्ट डिस्टेन्समा भएको भएर चाहिँ म यहाँ दुइटै जुत्ता क्यारी गर्दै हिँड्दैछु। Come with me guys. अब यो फुलै फुलको बगैँचाको बिचबाट हामी जाँदैछौँ। ठ्याक्क त्यहाँबाट भर्याङै भर्याङ नछोडी आउनुभयो भने यहाँबाट ठ्याक्क त्यहाँ माथिपट्टि पुगिन्छ। मेवाको बोट पनि रहेछ तर सानो रहेछ। हामी त्यहाँबाट आउँदाखेरि त ठ्याक्कै यो जहाँबाटसम्म यो भर्याङ छ त्यहाँसम्म मात्र फोटो भिडियोहरू खिच्न मिल्छ अरे, त्यहाँबाट भित्र चाहिँ खिच्न मिल्दैन अरे। त्यही भएर हामी ठ्याक्क त्यहाँसम्म मात्र खिच्दैछौँ, त्यहीँसम्म खिचेर देखाउनेछौँ। अनि त्योभन्दा भित्र चाहिँ फोटो भिडियोहरू खिच्न पाइँदैन अरे, त्यो भएर हामी नखिच्छौँ पनि। परेवाको जोडी बसिरहेको रहेछ हौ। गुड फर्स्ट।
तर खासै देखेन।
अब यहाँबाट चाहिँ ठ्याक्क भित्र जाउँ। हामीले अहिले पञ्चमहालक्ष्मी मन्दिर दर्शन गरेर आइसक्यौँ र हाम्रो जुत्ता लाउने कार्यक्रम पनि सकियो। ओभरअल मन्दिरको भ्यू यस्तो छ। बेलुका बेलुकाको टाइम छ, त्यही भएर सनसेट पनि हुँदैछ। अनि अब हामी निस्किँदैछौँ, अब हामी लाग्दैछौँ। फुल बगैँचाहरू यतातिर, ओहो यस्तो राम्रो राम्रो छ है, सबतिर यस्तो खालको फुल छ एभ्रिवेयर, सबैतिर। यसले गर्दा पनि मन्दिरको देवीलाई कस्तो लाग्यो अनि घुमाइ यहाँ आउने भन्ने आइडिया चाहिँ खास मेरो, क्रेडिट गोज टु मी। अब हामी यहाँनिर चाहिँ चटपटे खानको लागि भनेर बस्यौँ। अब नेपालीको फेभरेट हो फेरि पानीपुरी चटपटे भनेको, त्यो नखाइकन त मान्छेहरू दिनको सुरुवातै गर्दैनन् जस्तो लाग्छ। बिहान बिहान पनि खान्छ नि मान्छेहरू पानीपुरी।
खोइ म चाहिँ खान्न।
मलाई पनि बिहान बिहान चाहिँ रुच्दैन, तर खाँदा रहेछ खानेहरूलाई, अब खानेहरूलाई नखाऊ भन्न पाइएन नि, it's their choice.
यस
हामी चाहिँ अहिले यहाँ चटपटे मात्र खानको लागि भनेर हामी बसिरहेका छौँ। दुई शब्द बोलिदिनुहोस् न।
दुई सट्टा।
चटपटे आयो,
अब हामी आटा खाँदैछौँ।
अब हामी एट्याक त नभनौँ, ल तिमीलाई म खुवाइदिन्छु, प्लिज।
ल चिडिस।
हालिदिनु मिठो। हामी अब यहाँ आइपुग्यौँ, हामी जाँदैछौँ। बाटो चाहिँ भनिरहेको छ, अन्डर कन्स्ट्रक्सन रहेछ त्यो पनि। ड्रिम डेस्टिनेसन हाम्रो आजको। हामी यहाँ जाने, अब फोटोसोटो क्लिक गर्ने, भिडियो सिडियो खिच्ने, र सनसेट पनि भइरहेछ। अनि हामी जाने।
नेपाल आमाको मन्दिर रे, हामीले नि रे नै सुने हो, त्यही भएर रे नै भन्यौँ। हुन पनि होला, किनभने पोते सोते छड्के तिलहरी लाउनु भएको छ भनेपछि नेपाल आमै होला, अरूले त छड्के किन लाउँथ्यो र।
देवीलाई सबै छ।
अनि यहाँनिर गौतम बुद्ध हुनुहुन्छ, ठ्याक्कै साइडमा कुमारी, त्योभन्दा माथि डाँफे, अनि पुरै नेपालको म्याप पनि छ। उहाँ लिपुलेख र लिम्पिया धुरा पनि भएको वाला नक्सा छ।
अब यो दाइले कहाँ बसेर फोटो खिच्नु भएको रहेछ यहाँ?
अनि यहाँ हुनुहुन्छ हाम्रो पृथ्वीनारायण शाह, जानकी माता रे, अर्को राजा जनक, अर्को त्रिभुवन वीर विक्रम शाहदेव, अर्को यहाँ अहिले चाहिँ बन्दैछ हाम्रो वीर विक्रम शाहदेवको पुरै परिवार।
यो नेपालको नेसनल फ्लावर रोडोडेन्ड्रन सबैतिर रहेछ।
यस।
अनि 14 अञ्चल 50 जिल्लाको नामै सहित लेखाएको छ यहाँ माथि।
अनि यहाँ चाहिँ हाम्रो आर्टिस्टहरूले बनाउँदै हुनुहुन्छ।
वीरेन्द्र राजाको फ्यामिली निकै मेहनतका साथ बनाउँदै हुनुहुन्छ। यो नेपाल आमाको मन्दिर चाहिँ ठ्याक्क पछाडिपट्टि बन्दै रहेछ। अहिले चाहिँ कम्प्लिट भइसकेको छैन होला। अब तपाईँहरू कहिले आउनुहुन्छ त्यो अनुसारले यो कम्प्लिट भएको पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले।
त्यतिखेर माइट चार्ज पनि लिएला यहाँ आउनको लागि भनेर यो कम्प्लिट भइसकेपछि।
मेबी हुनसक्छ।
अहिलेसम्मलाई चाहिँ चार्जर छैन यहाँ।
साखु पालुबारी सामुदायिक स्कुल रहेछ त्यहाँ पछाडि। यहाँ स्वयं प्रकट शालिग्राम मन्दिर पनि रहेछ र श्री नेपाल लामा मन्दिर तथा स्वयं प्रकट शालिग्राम मन्दिर। ए भनेपछि यसलाई राम्रो रूपमा डेभलप गर्न खोज्नु भएको जस्तो लाग्यो मलाई।
ल मलाई
अनि मन्दिर चाहिँ यस प्रकारको बन्दैछ,
बनिसकेको छैन।
यो चाहिँ अन्डर कन्स्ट्रक्सन नै छ। अनि यहाँबाट चाहिँ पुरै जङ्गल भ्यू देख्न पाइन्छ। यस यता साइडमा चाहिँ अलिकति कम तुवालो देख्न पाइयो यो जङ्गललाई हेर्दा चाहिँ, न त प्रायः उता साइडमा हेर्दाखेरि चाहिँ हामीले पुरै तुवालो देख्दैछौँ। र अहिले सूर्य पनि मधुरो देखिरहनु भयो होला। र उता पर देख्नुहुन्छ तपाईँले अघि हामी गएको पञ्चमहालक्ष्मी मन्दिर। र यहाँबाट चाहिँ माथि चढेर दर्शन गर्न जाने खालको मन्दिर बन्दै रहेछ। यस भव्य मन्दिर बन्दैछ। यो एउटा सानो घर जस्तो रहेछ। अब यो चाहिँ के बन्छ होला, यो घरलाई पनि केही नामाकरण गरिन्छ होला। उता चाहिँ छ मेरो स्कुटी, म चाहिँ इभी चलाउँछु। हुनुहुन्छ मेरो मायालु।
यति भन्दै आजको हाम्रो ब्लग भिडियो पञ्चकुमारी महालक्ष्मी मन्दिरको हामी यहीँ इन्ड गर्दैछौँ।
ल अब
See you on next video. Like, share, subscribe गर्न नबिर्सिनु होला।
stay tuned for next video.
Bye bye.
Bye bye.